गीतकारहरूको शब्दको भण्डार, चित्रकारहरूको सिर्जनाको मुटु, पर्यावरणकर्मी अनुसन्धानकर्ताहरूको कर्मथलो, विश्वका आकर्षक पर्यटकीय गन्तव्यमध्येको एक फेवाताल पोखराका लागि मात्र होइन, नेपालकै लागि एक सुनौलो गहना हो। यसलाई पाउनु पोखरा आफैमा भाग्यमानी सहर हो। तर त्यही अतुलनीय सम्पदा फेवाताल, जसको सौन्दर्य र आकर्षण बढाउनु पर्नेमा यसको सौन्दर्य बिग्रियो, यो मानवीय तथा प्राकृतिक हिसाबले अतिक्रमित भयो भनिरहनु पर्ने बाध्यता धेरैलाई छ। अनि यो नजिकबाट देख्नेहरूलाई लाग्छ फेवाताल केवल दोहन गर्नका लागि हो, व्यापार गर्नका लागि हो, यो सिँगार्नका लागि होइन जस्तो धेरैलाई लाग्छ। फेवातालको किनार नजिकै निर्माण भएको कर्ण शाक्यको वाटरफ्रन्ट रिसोर्टले फेवातालको मापदण्ड मिचेको सम्बन्धमा धेरै चर्चा चल्यो, जसका कारण सर्वोच्च अदालतमा मुद्दा नै पर्यो र सरकारले उच्चस्तरीय सरकारी छानबिन समिति नै गठन गर्यो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका प्रमुख नापी अधिकृत नारायण रेग्मीको संयोजकत्वमा नापी विभागका प्रशान्त घिमिरे, मालपोतका कानुन अधिकृत विष्णु घरती, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सिनियर डिभिजनल केमिस्ट्री कल्पना श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका हुमनाथ पाण्डे सहित 6 सदस्यीय समिति गठन भएको थियो। सो समितिले मुद्दा दायर गर्ने अधिवक्ता खगेन्द्र सुवेदी, गण्डकी प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रतिनिधिको निगरानीमा चेक जाँच गरेको थियो। सरकारद्वारा निर्माण गरिएको सो समितिलाई सर्वोच्च अदालतले शाक्यले फेवा किनारमा निर्माण गरेको होटल 65 मिटरभित्र छ वा छैन, रिसोर्टबाट निस्केको पानी शुद्धिकरण गरी होटलकै प्रयोगमा ल्याइएको छ वा सो पानी तालमा मिसाइएको छ अध्ययन गर्न जिम्मेवारी दिएको थियो। त्यसैगरी निष्कासित पानी शुद्धिकरण भए नभएको र सो पानी फेवा तालमा निष्कासन गरिए नगरिएको जाँचबुझ गरी प्रतिवेदन 2 महिनाभित्र पेश गर्न सरकारलाई गत 16 वैशाखमा आदेश दिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पर्यटन क्षेत्रको विकास गर्ने भन्दै गठन गरेको विज्ञको समूहमा समेत परेका शाक्यले निर्माण गरेका दुईवटा संरचना मात्र आफ्नो जग्गामा बनाएको खुलेको हो। कर्ण पर्यटन व्यवसायमा पहिलेदेखि नै चर्चित भए पनि उनी फेवातालको निर्माण भएको सोही रिसोर्टका कारण विवादको घेरामा तानिएका हुन्। गठित 6 सदस्यीय समितिले स्थलगत नापजाँच गर्दा रिसोर्टले फेवाताल मिचेको निष्कर्ष निकालेको छ। समितिको प्रतिवेदन सर्वोच्च अदालतमा पुगेको र साउन 31 देखि बहस सुरु हुने बताइएको छ। सर्वोच्चको आदेश अनुसार प्रमुख नापी अधिकृत नारायण रेग्मीको संयोजकत्वमा गठन भएको छानबिन समितिले दिएको प्रतिवेदनमा होटलका दुईवटा भवन मात्रै फेवाताल बाहिर रहेका छन्, बाँकी सबै संरचना फेवाताल अतिक्रमण गरेर बनाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार शाक्यको होटलका अधिकांश संरचना फेवातालको 65 मिटर क्षेत्रभित्रै बनेको पाइएको छ। पानी शुद्धिकरण गर्ने ट्याङ्क, स्विमिङ पुल, शौचालय, ट्रस, बगैँचा, मूलगेट र पालेघर लगायतका संरचना तालको किनारामा बनेका छन्। रिसोर्टले भूमिगत बाटोमा बगैँचा तथा त्यसभित्रको व्यक्तिगत बाटो बनाई भोग चलन गरेको प्रतिवेदनमा उल्लेख छ। रिसोर्टको मूल संरचना बाहेकका अधिकांश संरचनामा तालको 65 मिटरभित्र रहेको प्रतिवेदन दिइएको छ। स्विमिङ पुल, पानी शुद्धिकरण गर्ने भनिएको ट्याङ्क, स्विमिङ पुल सँगै रहेको शौचालय, ट्रस, बगैँचा, गाडी पार्किङ स्थल, मूलगेट र पालेघर लगायतका संरचना ताल मापदण्डभित्र रहेको प्रतिवेदनले औँल्याएको छ। गत 21 र 22 जेठमा पोखरा महानगर वडा नम्बर 18 का वडा अध्यक्ष रणबहादुर थापा, पोखरा उपत्यका नगर विकास समितिका प्रतिनिधि इन्जिनियर सुरेन्द्र प्रसाद सिगदेल सहित स्थानीय पर्यटन व्यवसायीको रोहबरमा सर्वेक्षण गरिएको हो। पार्क भिलेज वाटरफ्रन्ट रिसोर्टले सरकारी सार्वजनिक प्रति जग्गामा निजी संरचना निर्माण गरेको पाइएको छ। सुनिल शाक्य स्वामित्वको रिसोर्टले 553.3 वर्ग फिटर प्रति जग्गामा निजी संरचना बनाएको पाइएको हो। सो रिसोर्टले फेवातालको 65 मिटरको मापदण्ड समेत मिचेको छ। साबिक 11 जाति वडा नम्बर 1 को किता नम्बर 173 र 174 का साथै 11 जाति वडा नम्बर 5 मा 285, 289, 302, 304, 305, 909, 910, 911 तथा 915, 916, 917 र 1307 नम्बर कितामा सो रिसोर्टका संरचना रहेका छन्। त्यसमध्ये वडा नम्बर 1 को 173, वडा नम्बर 5 को 304 र 305 नम्बरको किता प्रति जग्गा रहेको पार्क भिलेज वाटरफ्रन्ट रिसोर्ट प्रणाली सम्बन्धी जाँचबुझ समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सो प्रतिवेदन अनुसार 553.3 वर्ग मिटर अर्थात् 1 रोपनी 1 आना 1 पैसा क्षेत्रफलको प्रति जग्गा रिसोर्टले अतिक्रमण गरेर संरचना बनाएको पाइएको छ। प्रतिवेदनमा 3 कितामा रहेको जमिन मध्ये 553.3 वर्ग मिटर क्षेत्रफल प्रति जग्गा रहेको पाइएको उल्लेख छ। 3 कितामा रहेको 553.3 वर्ग मिटर प्रति जग्गा निजी उपयोग गरेको पाइएको प्रतिवेदनमा भनिएको छ। त्यसमध्ये पनि किता नम्बर 305 को 48.88 वर्गफिटरको श्रेष्ठता मालपोतबाट पाउन नसकेको उल्लेख गरिएको छ। श्रेष्ठता प्राप्त हुन नसकेको उक्त जग्गा पनि प्रति जग्गा रहेको प्रतिवेदनमा उल्लेख छ। रिसोर्टले सो जग्गा तत्कालीन सराङकोट गाविस सचिवसँग भाडामा लिएको दावी गरेको छ। कानुन बमोजिम प्रति जग्गा गाविस सचिवले दिँदैमा भोगाधिकार गर्न नमिल्ने प्रावधान रहेको कानुन व्यवसायीहरूले बताउने गरेका छन्। अध्ययन प्रतिवेदन निर्माण समितिले कर्ण शाक्य स्वामित्वको पार्क भिलेज वाटरफ्रन्ट रिसोर्टको विषयमा जाँचबुझ गर्दा जग्गा नापजाँच ऐन 2019 अनुसार 2032 को नापी अनुसार तयार भएका किता नाप नक्सालाई आधार मानेको थियो। संयोजक रेग्मीको नेतृत्वमा गठित समितिले विक्रम सम्वत 2032 सालमा जग्गा नापजाँच ऐन विक्रम सम्वत 2019 बमोजिम तयार भएको नाप नक्सालाई आधार बनाएको थियो। यस क्रममा 15 मङ्सिर 2030 को पोखरा नगर विकास योजनामा फेवातालका 9वटा तालको पानीको भाग, सिमसार क्षेत्र र जङ्गल छुट्याइएको थियो। त्यो योजनामा फेवातालको 65 मिटर 200 फिट भित्रमा कुनै पनि संरचना बनाउन रोक लगाइएको छ। यसअघि सर्वोच्च अदालतले फेवाताल अतिक्रमण गरी बनाइएका अन्य संरचना भत्काउन आदेश दिइसकेको छ। फेवाताल संरक्षणका लागि गठन भएको लामिछाने आयोगको प्रतिवेदनलाई समेत मान्यता दिएपछि ताल मिचेर निर्माण भएका अधिकांश व्यापारिक र निजी प्रयोजनका संरचनाहरू अवैधानिक भएका छन्। फेवातालको जमिन अतिक्रमण भएको भन्दै विभिन्न निकायबाट दबाव बढेपछि विक्रम सम्वत 2069 सालमा बाबुराम भट्टराई सरकारले विश्वप्रकाश लामिछानेको नेतृत्वमा समिति गठन गरेको थियो। उक्त समितिले करिब 950 जनाको लाल पूर्जा खारेज गर्न सिफारिस समेत गरेको थियो। त्यसमध्ये 700 जनाको जमिन संरक्षण क्षेत्रभित्र पर्ने समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सर्वसाधारण मात्र होइन, राज्य सञ्चालनका सबै निकाय र व्यक्तिलाई थाहा छ फेवाताल अतिक्रमणमा छ, फेवाताललाई दोहन गरिएको छ, यसको संरक्षण आवश्यक छ र यसलाई सिँगार्नुपर्छ भनेर। तर पनि अहिलेसम्मको काम गराइएको शैली र सोच हेर्दा ताल तालका रूपमा होइन, एक चौरका रूपमा परिणत हुने पक्का छ। तालको यो दुर्दशा हेर्दा पनि सम्बन्धित निकाय किन मौन छ, यस सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ। अहिलेलाई भने छोटो व्यापारिक विश्रामको पालो। अहिले पनि पोखरा अतिक्रमित छ, पुरिँदैछ, आकार घट्दैछ, तर यसलाई शक्ति र सत्ताको आडमा निर्धक्क र खुलेआम अतिक्रमण गरेर पैसा कमाइएको छ। तर यसमा सम्बन्धित निकाय आँखा चिम्ले झैँ गरेर बेखबर छ। फेवाताल अतिक्रमण गर्ने, दोहन गर्ने, त्यसैमाथि बसेर पैसा कमाइरहेकै छन्, तर तिनलाई कारबाही गर्ने, हटाउने होइन, तिनैको छाया र चङ्गुलमा सरकार रहेको देखिन्छ। यसैको एउटा गतिलो उदाहरण बनेको छ तालको जग्गामा होटल बनाएर अनि लाखौँ कमाइरहेको छ वाटर फ्रन्ट रिसोर्ट अनि तिनका सञ्चालक शाक्यद्वारा। तिनै सञ्चालक शाक्य जसलाई अहिलेका पर्यटन मन्त्री रविन्द्र अधिकारीले पर्यटन विज्ञ समूहमा समेत राख्न भ्याएका छन्। कुरा भाषणमा मात्र चिप्ला र क्रान्तिकारी गरेर हुँदैन, व्यवहारमा पनि क्रान्तिकारी हुनु आवश्यक देखिन्छ। तर अहिलेसम्म जति पनि फेवाताल सुधारका नाममा आए तिनीहरूले फेवातालका नजिकैका होटलबाट मात्रै यसलाई हेरे, तर यसको परिधि र मुटुमा पुगेर यसको अन्तर्राष्ट्रिय महत्त्व बुझेनन् र यस्ता वाटरफ्रन्ट जस्ता धेरै संरचनाहरूले फेवातालको सौन्दर्यलाई कुरूप पारेर घिचाइरहेका छन्। तर सम्बन्धित निकाय केवल बोली र भाषणले मात्र सुधारको बाटो कुरिरहेका छन्। यो यस्तै दुर्दशा कति समय फेवातालले बेहोर्दै जाने हो त्यो त अन्यलतामै रहेको छ। यसैका बीच आज हामीले त्यही फेवातालको जग्गा अतिक्रमण गरी बनाइएको वाटरफ्रन्ट रिसोर्टलाई सरकारी उच्चस्तरीय छानबिन समितिले अभय ठहर गरिसकेको छ। प्रति जग्गामा बनेको पुष्टि गरिरहेको छ, तर पनि यो होटल संरचना यथावत छन्। यस्तो किन हुन्छ र भइरहेको छ, यही विषय आजको हाम्रो खबरदारीमा।